नमस्कार साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ मेरो सेयर एपबाट आइपिओ एप्लाई कसरी गर्ने। यदि तपाईसँग चाहिँ एकाउन्टमा पैसा छ भने र 1000 को लगानीले धेरै फाइदा कमाउन चाहनुहुन्छ भने आइपिओ भर्न सक्नुहुनेछ र म तपाईलाई चाहिँ आइपिओ कसरी भर्ने सिकाउने छु है। तपाईहरुले चाहिँ आइपिओ भर्नको लागि सबैभन्दा पहिले तपाईको चाहिँ मेरो सेयर एपलाई चाहिँ ओपन गर्नुहोला है। र ओपन गरिसकेपछि तपाईले चाहिँ यहाँ युजर नेम र पासवर्ड लेखेर लगइन गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ आफ्नो त्यही अनुसार युजर आइडी पासवर्ड लेखेर चाहिँ लगइन गर्नुहोला। अब तपाईले चाहिँ यहाँ बिचमा देख्न सक्नुहुनेछ मै आस्ब भनेको छ, यसमा क्लिक गर्नुहोला। अब तपाईको चाहिँ यहाँ आइपिओ आएको छ र एप्लाईमा क्लिक गर्नुहुन्छ भने त्यसपछि प्रोसिड गर्नुहोला र प्रोसिड गरिसकेपछि अब तपाईले चाहिँ आइपिओ भर्नको लागि यहाँ देख्न सक्नुहुनेछ एप्लाइड कित्ता भनेको छ। तपाईले चाहिँ सामान्यतया 10 कित्ता नै पर्ने गरिन्छ, त्यसैले 10 कित्ता लेख्नुहोला। त्यसपछि तपाईले चाहिँ तल देख्न सक्नुहुनेछ सिआरएन नम्बर भनेको छ है। अब तपाईले चाहिँ सिआरएन नम्बर राख्नुहोला। यदि तपाईसँग चाहिँ सिआरएन नम्बर छैन भने आफ्नो ब्याङ्कमा फोन गरेर तपाईले चाहिँ आफ्नो माग्न सक्नुहुनेछ र यदि तपाईसँग सिआरएन नम्बर पनि छैन भने तपाईले चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट राख्दा पनि सिआरएन नम्बर नै जस्तै काम गर्नेछ र सिआरएन नम्बर छ भने त्यो राख्नुहोला। र यसरी चाहिँ राखिसकेपछि तपाईले चाहिँ जस्ट त्यो ट्रायङ्गलमा टिक मार्क लगाएर तपाईले चाहिँ जस्ट कन्फर्म गरिदिनु होला अथवा एप्लाई गर्न सक्नुहुनेछ। तल एप्लाई दिएको हुनसक्छ, सो तपाईले चाहिँ टिक लगाएर एप्लाई गर्नुहोला। त्यसपछि एप्लाई गरिसकेपछि तपाईको चाहिँ यस्तो ट्रान्ज्याक्सन पिन भनेको छ, यसमा तपाईले चाहिँ 4 अङ्कको ट्रान्ज्याक्सन पिन राख्न भनेको हुन्छ, त्यो चाहिँ राखेर तपाईले चाहिँ जस्ट एप्लाई क्लिक गर्नुहोला र तपाईको चाहिँ सक्सेसफुल भनिसकेको छ। बिचमा फेरि जानुहुन्छ भने तपाईले चाहिँ रिपोर्ट हेर्नको लागि अब तपाईले चाहिँ एप्लिकेसन रिपोर्ट भनेको छ, त्यसमा जानुहोला र त्यसमा गइसकेपछि रिपोर्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ अनभेरिफाइड भनेको छ र ब्लक एमाउन्ट स्टेटस भनेको छ है। सो तपाईले केही छिनपछि भेरिफाइड देखाउँछ र यसरी आइपिओ सजिलै भर्न सक्नुहुनेछ।